हेलो, म यहाँ भित्र संसद भवनभित्र।
भयो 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 केटा।
उता नजानु, उता नजानु।
होइन, दिदी उता सर्नुभयो नि त, तिमी यता आउनु।
जस्तो अब तपाईँहरू हिजो साइबर ब्युरोमा पनि गएर आउनुभयो, साइबर बुलिङको कुरालाई लिएर अलि एमाले समर्थकहरूमाथि खास गरेर महिलाहरूमाथि चाहिँ आक्रमण भइरहेको छ पछिल्लो समय भन्ने छ। साइबरमा चाहिँ किन जानुभएको थियो यहाँहरू? दलबलसहित पुग्नु भएको
हामी केन्द्रीय साइबर ब्युरोमा किन गएको भने साइबर बुलिङ पछिल्लो समय निकै व्यापक रूपमा फैलिएको छ र एउटा अनलाइन हिंसाको रूपमा मैले लिएको छु।
तल तल
र त्यहाँ तपाईँले भने जस्तो कुनै एमाले समर्थक मात्रै होइन, यो विषयबाट राजनीतिक व्यक्तित्वहरू, अरू सामाजिक व्यक्तित्वहरू, हाम्रा समाजका साना साना नानीहरू अनि हाम्रा दिदीहरू, आमाहरू सबै हिंसाको शिकार बन्नु परेको छ। निकै नै अहिले पछिल्लो समय महिलामाथि साइबर हिंसा बढिरहेको सन्दर्भलाई जोडेर हाम्रा समाजमा कस्ता कस्ता प्रकृतिका साइबर हिंसाहरू भइरहेका छन्, साइबर बुलिङहरू अन्तर्गत कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा हामीले तथ्यगत रूपमा पछिल्ला समयका घटनाक्रमहरूलाई लिएर केही पीडित व्यक्तिहरूको इक्जाम्पलसहित हामीले छलफल गऱ्यौँ र यसलाई नियन्त्रण गर्नको निम्ति एउटा नियमनकारी निकाय भएको हुनाले कसरी जान सकिन्छ, तपाईँहरूका भोगाईहरू, तपाईँहरूका अनुसन्धानहरूले के भन्छ, त्यसमा हामीले कसरी हातेमालो गर्न सकिन्छ भनेर हामीले भन्यौँ। आजसम्म हेर्दा जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, यसको अन्त्य कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ र हामीले कसरी दण्डनीय बनाउन सकिन्छ र पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने, हामीले यिनै विषयमा छलफल गऱ्यौँ। र अहिलेका तत्कालका घटनाको निम्ति तथ्य सत्यमा आधारित भएर छानबिन गरेर शीघ्रातिशीघ्र कारवाही गरिदिनुहोस्। कारवाही गर्दाखेरि जुन पीडकहरू छन् ती पीडकहरू हच्किने स्थिति हुन्छ। अहिलेसम्म कारवाही नहुँदा के भयो भने केही पनि हुँदैन, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर जे पनि गर्ने कुरा भयो कि। त्यसैले हामीले अलिकति केही व्यक्तिहरूलाई कारवाही गर्न सकियो भने यो चिजलाई नियन्त्रण गर्न सकिन्छ। यसले समाजमा एउटा घृणा फैलाएको छ, सामाजिक अराजकता मौलाएको छ।
भाइ त्यो हात अलिक तल गर न।
एउटा छोरीले आफ्ना बाआमाको काखा नजिक बसेर फेसबुक हेर्ने कि नहेर्ने, मोबाइल खेलाउने कि नखेलाउने, अनलाइन हेर्ने कि नहेर्ने, यस्ता खालका धेरै च्यालेन्जहरू आइरहेको छ। अब यो पीडाले धेरै मान्छेहरू सुसाइड गर्ने ठाउँमा पुगेका छ। साना साना बच्चीहरूको कुरा गर्ने भने त धेरै डिप्रेसनमा गइसकेका छ। यो समाजको निम्ति भयानक विषय बनिसकेको छ। त्यसैले समग्र समाजलाई हेरेर, समग्र नागरिकलाई हेरेर, समग्र पीडितलाई हेरेर हामीले कुरा गरे, कुनै हामीसित जोडिएको, हाम्रो आस्थासित जोडिएको मान्छेका कुरा मात्रै हामीले गरे होइन।
तर विगतमा तपाईँहरूले सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई संसदमा विचाराधीन राखेर सामाजिक सञ्जाल बन्द गर्ने आत्मघाती कदम चाल्नुभयो यहाँहरू। आज कानुन बनाउनु पर्छ भनेर चाहिँ किन दौडधुप गर्न जानु पर्यो? हिजो किन नबनाउनु भयो?
होइन, मैले तपाईँहरूलाई के कुरा गर्छु भने अहिले पनि कानुन तयारीमै छन्। सञ्चार मन्त्रालयमा यससित जोडिएका विविध प्रकृतिका कानुनहरू नबनेका होइनन्, बनेका हुन्। आज हामीले कानुन बनाउने भोलि पछुताउने भन्दा पनि अहिले पनि हामीले कस्ता कस्ता प्रकृतिका घटना कसरी भइरहेका छन्, त्यसको नियमन कसरी गर्न सकिन्छ भन्ने एउटा कुरा। दोस्रो कुरो सामाजिक सञ्जालसित जोडिएर प्रयोगै नगर्ने, हामीले हाम्रा अभ्यासहरू के छन्, देश विदेशका अन्तर्राष्ट्रिय अभ्यासहरू के के छन्, विविध मुलुकहरूले कस्ता खालका अभ्यास गरेका छन्, कुनै त्यस्तो खालको सिस्टमबाट नै कम्पनीहरूले नै के गरिदिन सक्छ भने गलत म्यासेज जाने खालको चिजहरूलाई उहीँ रोकिदिन सक्छ नि, ब्लक गरिदिन सक्छ। अरू मुलुकमा भइरहेछ। आज तपाईँ अस्ट्रेलियाले के गर्दैछ हेर्दै गर्नुभयो भने अस्ट्रेलियाले 16 वर्षभन्दा मुनिका बच्चा बच्चीहरूले त्यो चिज देख्न नपर्ने गरी नै व्यवस्था गर्दैछ। अरू धेरै ठाउँमा पनि जुन चिज समाजको निम्ति हानिकारक छ, व्यक्तिको जीवनलाई पनि नोक्सान पुर्छ। यहाँ त जे बोले नै हुन्छ नि, कतिको चरित्र हत्या गर्ने कुरा भएको छ, तथ्यहीन ढङ्गले चरित्रको हत्या गर्ने काम पनि भइरहेछ नि। हो ती चिजहरूलाई सेन्सर गरेर, मोनिटरिङ गरेर सरकारले ती कम्पनीसित कुरा गर्ने, मेटासित कुरा गर्ने, टिकटकसित कुरा गर्ने, अनि सरकारले त्यो खालको सम्झौता गरेर गलत म्यासेज नदेखिने, पोजिटिभ म्यासेज देखिने पनि गर्न सकिन्छ कि।
टिकटक मोडल भनौँ न हाम्रो लागि।
हो, त्यो गर्न सकिन्छ। त्यसैले यी विविध विषयमा हामी छलफल गरौँ न। हाम्रा विगत त शिक्षा हुन् नि, विगत हाम्रा शिक्षा हुन्, आरोप प्रत्यारोपका विषय होइन।
आज समाजमा जे भयानक स्थिति देखिया छ त्यो भयानक स्थितिलाई रोक्नको निम्ति हामी एक ढङ्गले अगाडि बढौँ। यो अहिले देख्दै गरेको अनलाइन हिंसा जुन छ, हिंसाको एउटा रूप, यसलाई रोक्ने कुरा गरौँ। अनि साइबर जुन अपराध हो यसको दण्डहीनता आजको जुन च्यालेन्ज बनिरहेछ यसको अन्त्य गरेर अगाडि बढौँ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। यो हाम्रो अभियान हो, अरू पक्षसित पनि छलफल गर्छौँ र यसलाई हामीले व्यवस्थित गरेर समाजलाई मर्यादित बनाउने, अनुशासित बनाउने, हाम्रा जसरी एकदम लाज भएर चरित्र हत्या गरेर मान्छेहरू सुसाइडको ठाउँमा पुगेका छ त्यस्ता मान्छेहरूलाई बचाउने, डिप्रेसनमा गएका मान्छेहरूलाई पनि स्कुलिङ पनि गर्नु पर्यो, त्यस्ता खालको व्यवस्था पनि गर्नु पर्यो।
जस्तो अब यो बेला सरकारतिर फर्कौँ, सरकारको कार्यशैली कस्तो छ? सर्वोच्चबाट बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा एउटा आदेश पनि आयो, तपाईँहरू लगातार सरकारको विरोध गरिरहनु भएको छ, सरकारको कार्यशैली कस्तो छ?
एउटा कुरा के भन्नु नि, तपाईँले केमा देख्नुभयो सरकारको विरोध गरेको? सरकारको विरोध गर्ने बेला भएकै छैन,
शुक्रबार प्रधानमन्त्रीले शपथ लिनुभयो, शनिबार एमाले सडकमा थियो, त्यो के स्वागत गर्न जानुभएको थियो सडकमा?
होइन। त्यो अनि हामीले त्यो घटनाको कुरा उठे होइन, त्यो घटनाको सन्दर्भमा भनेको, हिजोको कुरा भनेको सर्वोच्चको कुरा हो। सर्वोच्चले आफ्नो निर्णय दिएछ, जिल्ला अदालतले के गर्छ होइन, उहाँले सर्वोच्चले अब जिल्ला अदालतलाई उहाँहरूलाई थुनामा राखिरहन नपर्ने, मुक्त गरिदिने भनेर भनिरहेछ। अदालतका विषयमा धेरै बहस छलफल नगरौँ, जसले जे भने पनि जुन ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरियो त्यो सरासर गलत कुरा हो। हामीले अनुसन्धान गर्न पाउन्नौ भनेको छ, अनुसन्धानको निम्ति हामीले प्रश्न उठाएको छ। हाम्रो प्रश्न भनेको गैर कानुन ढङ्गले अपहरणको शैलीमा जुन ढङ्गले त्यो लेभलको नेतृत्वलाई समात्यो, भाग थिए कहीँ कहीँ भागेर हिँड्ने स्थिति थियो,
सर्वोच्चले गैर कानुनी भनेन नि, बन्दी प्रत्यक्षीकरण रिटै खारेज गरिदियो, कुतर्क त जे गर्दा पनि भयो।
ठिक छ, त्यो मैले पनि हेरिरहेको छु। म तपाईँहरूलाई के आग्रह गर्छु भने नि, यो एउटा भनाइ छ कि गाउँमा बुढी मर्यो होइन काल पल्यो। हामीले कस्तो संस्कार विकास गर्ने, हामीले कस्तो संस्कार विकास गर्ने भन्ने कुरामा टेकिएर हामी छलफल गरौँ। हाम्रो समाज समुन्नत समाज हुन पर्यो, मर्यादित समाज हुन पर्यो, अनुशासित समाज हुन पर्यो, एउटा नागरिक सम्मानित ढङ्गले बाँच्न पाउन पर्यो। त्यही हो।
हस्, धन्यवाद यहाँलाई। त्यसमा विपक्षीले प्रश्न उठाए पनि सकारात्मक मान्नु पर्ला, बिचौलिया भ्रष्टहरूमाथि कारवाही गर्नुभयो, तर मध्यपूर्वको सङ्कटबाट निम्तिएको यो पेट्रोलियम पदार्थको अभाव, मूल्यवृद्धि जस्ता कुराहरूमा चाहिँ यहाँहरूको सुस्तता रह्यो भन्ने कुरा छ क्या अहिले।
त्यसमा चाहिँ हामी चाहिँ सोच्दैछौँ। यो अब धेरै चुनौतीहरू छन्, जस्तै अब हाम्रा नेपालीहरू बाहिर अहिले हजुर उहाँहरूलाई चाहिँ अब अस्ति हिजो मात्र हाम्रो परराष्ट्र मन्त्रीज्यूले चाहिँ 80,000 भन्दा कति चाहिँ सम्पर्कमा आएको छन्, हामी उहाँहरूलाई चाहिँ उद्धार गर्छौँ हामी भनेर भन्नुभएको छ।
17 लाखभन्दा धेरै हुनुहुन्छ।
अब बोलेर त एकैछिनमा विश्व घुमेर आउन सकिन्छ सोध्नुहोस्, तर गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यसले गर्दाखेरि अब भर्खर सरकार बनेर हामी अहिले हाउसमा छौँ, सुन्नुहोस्, काम गर्ने मौका दिनु पर्यो।
जस्तो हप्तामा 2 दिन सार्वजनिक बिदा गर्ने, इन्धन कटौती गर्ने आन्तरिक काम त गर्नुभयो, तर जनताको जीवनस्तरमा जसरी प्रभाव पारिराखेको छ, अब अहिले उद्योग धन्दाहरू कल कारखाना बन्द हुँदैछन्, औषधि उद्योगमा सङ्कट छ, खास गरेर प्लास्टिकजन्य पदार्थको पनि अब पेट्रोलियम सँगसँगै अभाव छ, यसलाई लिएर चाहिँ यहाँहरू संवेदनशील हुनु भएन भन्ने आरोप लाग्न लाग्यो।
होइन, हामी एकदम सूक्ष्म तरिकाले चाहिँ हामीले सबै समस्याहरूलाई चाहिँ मध्यनजर गरेर अब मितव्ययिता कायम गरेर चाहिँ हाम्रो सरकार चाहिँ अगाडि बढ्छ र जनताको जुन हाम्रा बाचामा छन् त्यो प्रतिबद्धता अनुसार चाहिँ काम हामी गरेर देखाउँछौँ।
हवस्, धन्यवाद यहाँलाई।
ठ्याक्कै बोलिहाल्नुपर्ने विषय आज केही छैन। नियमित संसदको नियमित काम कारबाहीहरू हो। आज सुन्ने समय बोल्ने समय चाहिँ हाम्रो थियो। आज चाहिँ यसमा हामीले के आफ्नो क्षेत्रको केही घटना, केही दुर्घटना कुरा, नेपालगञ्जमा एउटा महिलाको हत्या भएका कुराहरूलाई चाहिँ आज हामीले समावेश गरेका छौँ। बाँकी संसदको आफ्नो नियमित काम कारबाही हो, ठ्याक्कै त्यस्तो स्पेसल केही पनि छैन। Thank you.
माने जो समाचार आइरहेको छ होइन, जस्तो श्रम मन्त्रीकी श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डमा नियुक्त गरियो भनेर यो पुरानै पद्धति जोडियो भन्ने कुराहरू आइरहेको छ, कतिको ध्यानाकर्षण भएको छ तपाईँहरूको, कसरी हेरिरहनु भएको छ यो विषयलाई?
हजुर, यो ठ्याक्कै मैले पनि तपाईँहरू जस्तै तपाईँहरूको मिडियाबाट थाहा पाएको हुँ। यो यसो समाचार पढ्दै गर्दाखेरि यो चाहिँ अलि पुरानो हो रे वा केही त्यहाँ भइ नसकेको जस्तो भन्ने केही ठ्याक्कै समाचारमा आएकै जस्तो बाहिर भनेको जस्तो हो कि होइन बारेमा भन्ने बारेमा म पनि स्पष्ट छैन। तर यदि कहीँ कतै त्यसो हो भने चाहिँ कम्तीमा हामी चाहिँ सुशासनको पक्षमा आएको मान्छेहरूले चाहिँ हामीलाई चाहिँ धेरै कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। यहाँहरू सबैलाई धन्यवाद छ। ठ्याक्कै त्यो बारेमा जानकारी।
तपाईँले उठाइराख्नु आवाजहरू सुनिरहेका छौँ, त्यही पनि हजुरले यो मिडियाबाट चाहिँ
सरकार गम्भीर छ, राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर छ र हामी त्यही घर त्यही थर त्यही अभियानबाट आएको हुनुको नाताले पनि समुदायको न्याय र हितको सन्दर्भमा चाहिँ अझै गम्भीर ढङ्गले काम गर्नुपर्छ, मजबुत ढङ्गले काम गर्नुपर्छ भन्ने कुरामा अब तपाईँले हेरिरहनु भएको छ।
हजुर
संसदमा पनि सरकारले संसदको राष्ट्रिय स्वतन्त्र पार्टीले माफी माग्ने कुरा, सरकारले माफी माग्ने कुरा, दलित समुदायको लागि अझै मजबुत ढङ्गले काम गर्ने कुरा चाहिँ
हजुर। यहाँ आम रूपमा चाहिँ के आएको छ भनेपछि अब सभापतिले, एउटा पार्टीको सभापतिले आम माफी माग्नुभयो भन्ने चाहिँ छ, तर प्रधानमन्त्रीले नै आम माफी माग्नु पर्थ्यो अथवा माफी दिनुपर्थ्यो अथवा दलित समुदायको माफी दिनुपर्थ्यो, माफी माग्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ यहाँ आम नागरिकहरूले भनाइ छ कि एउटा सभापतिले दिएर भएन, प्रधानमन्त्रीले दिनुपर्छ भन्ने कुराहरू चाहिँ छ, माग्नुपर्छ।
स्पष्ट के बुझ्नुपर्छ भने संसदको आफ्नो भूमिका छ, आफ्नो जिम्मेवारी छ, कार्यपालिकाको आफ्नो भूमिका छ, आफ्नो जिम्मेवारी छ।
हजुर हजुर
सरकार र सदन भनेको यो अलग अलग पाटोहरू हो भन्ने कुरा चाहिँ पहिला हामीले बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि सरकारले आफ्नो ढङ्गबाट स्वाभाविक रूपमा अहिलेको हाम्रो प्रधानमन्त्री धेरै बोल्नुहुन्न, उहाँले लेखेरै दिनुभएको छ कि म माफी चाहन्छु र जनताको दलित समुदायको जीवनस्तर उकास्नको लागि केही मजबुत कार्यहरू हामी चाहिँ केही निर्णयहरू लिएर आउँछौँ भन्ने कुरा उहाँले लेखेर दिइसक्नु भएको छ।
हजुर हजुर
संसदको सबैभन्दा ठुलो त्यो सत्तारूढ दलको 2/3 बहुमत प्राप्त सत्तारूढ दलको सभापतिले चाहिँ माफी मागिसक्नु भएको छ भने सदनले गर्ने कर्म सदनले गरिसकेको छ, सरकारले गर्ने कर्म मैले अघि पनि भने स्वभावले अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू धेरै बोल्नुहुन्न, काम गर्ने कुरामा विश्वास गर्नुहुन्छ, उहाँले लेखेर दिने कुरामा म माफी चाहन्छु र काम गर्ने कुरामा चाहिँ सरकार प्रतिबद्ध छ भनेर उहाँले भन्नुभएको छ।
हजुर
दोस्रो, सरकारलाई र सदनभित्र पनि र अहिले हामी सत्तारूढ दलभित्रको सांसद हुनुको नाताले पनि सरकारले दलित समुदायको न्याय र हितको लागि गर्न खोजेको काममा केही बुदागत रूपमा हामीले दलित आयोगले लगायत सरकारवाला दलित समुदायका अगुवा सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले पनि सरकारलाई सुझाव दिँदैछौँ।
हजुर।
त्यसैले गर्दाखेरि यो सुरुवात हो, बल्ल सरकार बनेको महिना दिन पनि पुगेको छैन, सुरुवात हामीले चाहिँ राम्रो गरेका छौँ भने अहिले नै टिप्पा टिप्पणी गरिहाल्ने बेला चाहिँ भएको छैन।
अहिले गृहमन्त्रीज्यूलाई चाहिँ अहिले पोखराको जुन छ नि त्यो काण्डमा, यो विषयमा चाहिँ फेरि एकतर्फीमा चाहिँ सरकार लागिरहेको छ, त्यसमा फेरि अझ ट्याग लागिरहेको छ नि त।
अब यो अहिले मैले एउटा विषयमा
अब गृहमन्त्रीज्यूलाई ट्याग लागेको छ, उहाँ त्यो विवादित भएको सञ्चार माध्यमबाट सुन्नुमा आएको छ, यस विषयमा के भन्नुहुन्छ हजुरले?
होइन, अहिलेको गृहमन्त्रीज्यू मजबुत हुनुहुन्छ, अहिलेको गृहमन्त्रीज्यू अरू जस्तो चान्चुने हुनुहुन्न भन्ने कुरा सबैले बुझ्नु भएको छ।
हजुर
उहाँ आफैले नै मेरो संलग्नता कहीँ कतै छ भने, म त्यहाँ कहीँ छु भने मलाई पनि न्याय दिनुहोस्, म माथि पनि छानबिन गर्नुहोस्, म खुल्ला किताब जस्तो हो भनेर उहाँले आफैले पनि भन्नुभएको छ। त्यसैले गर्दाखेरि गृहमन्त्रीको सन्दर्भमा जे प्रश्नहरू उठेको छ त्यो बारेमा मजबुत ढङ्गले छानबिन गर्दा हुन्छ, छानबिन हुन्छ पनि, छानबिन गर्दा पनि हुन्छ, उहाँले पनि जवाफ दिनुभएको छ। सत्य तथ्य आउँदै गर्दाखेरि चाहिँ हामी कहीँ कतै चुक्ने झुक्ने भन्ने हुँदैन, त्यो त छलफल गर्ने कुरा, त्यो छानबिन गर्ने कुरा त भइ नै हाल्छ।
सहकारीको पैसा फिर्ता गर्ने लामो समय तपाईँको अनुभव पनि छ, सम्भावना के छ, कहाँ पुगेको छ?
होइन, यसमा चाहिँ के छ भने अब छलफलहरू चलिरहेको छ, यसको कार्यविधिहरू बन्दैछ होइन। किन हाम्रो बाचापत्रमै तपाईँको अब सहकारीको साना बचतको चाहिँ पहिला फिर्ता गर्ने जुन क्रम छ होइन, त्यसलाई चाहिँ हामीले अगाडि लानको लागि फास्ट ट्र्याक, किनकि अब त्यो सहकारीको जुन अपचलन भएको त्यसमा पनि अब सहकारीको धेरै जस्तो अब यो सङ्कटमा भएका सहकारीहरूको साना बचतलाई पहिलो प्राथमिकतामा राखेर रिभल्भिङ फन्ड त्यसको क्रिएट गर्ने, त्यसपछि त अब जसले भनौँ न त्यो सहकारीको अपचलन गरेको त्यसको जायज यथाबाट पनि होइन, त्यसलाई त अब कानुन प्रक्रिया आदि लाग्छ र अब थुप्रै छलफलहरू अगाडि बढेको छ, यो कार्यान्वयन हुन्छ, त्यो पक्का छ।
जो सहकारीको पैसा फिर्ता दिन सक्ने अवस्थामा सरकार छ, त्यो गर्न सकिन्छ।
हजुर, एकदमै सरकार छ, यसलाई पहिलो प्राथमिकतामा यसलाई राखेको छ, त्यो गर्न सकिन्छ।
त्यस्तो पछिल्लो समय हुन त भर्खर सरकार बन्दैछ, अलि अपरिपक्व भएको हो निर्णय।
हजुर,
हेर्नुहोस् त, अदालतले एकपछि अर्को निर्णय उल्टाइदिरहेको छ।
होइन होइन, एकदमै अपरिपक्व होइन, किनकि तपाईँको अहिले हेर्ने भने जेएनजी आन्दोलनको कुराहरूदेखि लिएर होइन, किनकि अब धेरैले रगत बगाएको, त्यसैमा टेकेर अहिलेको सरकारहरूको जुन छ नि धेरै आकाङ्क्षाहरू छ नि त होइन।
हजुर।
यो त जन्म त्यो भनौँ न एउटा तपाईँको यो मत लगानी त्यत्तिकै त भएको छैन नि होइन, धेरै आशाहरू छ। त्यो अनुरूप काम गर्दाखेरि तपाईँको 100 जुन बुदाहरूमा पनि दोस्रोमा हेर्नुभयो भने त्यो छ होइन। तर अब राज्य सञ्चालनमा के त भने कानुनी राज्य त छ नि, छैन र? कानुनी राज्यको अनुभूति गर्नको लागि त समय त लाग्छ, तर अब त्यो कतिपय कुराहरू अपरिपक्व छैन, परिपक्व छ, त्यसलाई समय लाग्छ, तर त्यो के त भने प्राथमिकरणमा अगाडि गइराखेको छ।
जस्तो फेवाताल जग्गा प्रकरणमा गृहमन्त्रीलाई न्याय चाहिँ कसले दिने?
आज यति नै कुरा गरौँ है त। होइन होइन, अब यस्तो तपाईँको न्यायचितको कुरा के भने तपाईँको कोही पनि होइन, अब भनौँ न एउटा जस्टिसकोबाट टाढा हुँदैन होइन।
नागरिक पनि सबैजना। तर के भने अब म मिडियालाई पनि एउटा अनुरोध के गर्न चाहन्छु भने अहिले सरकार बनेको कति भयो, सामाजिक सञ्जालमा हेर्नुभयो भने कति कुराहरू त्यसलाई होइन तोड मोटल गरेर पनि आएको हुन्छ। फ्याक्ट के हो, फ्याक्ट फाइन्डिङमा हामी इभिडेन्स बेसमा बोल्ने मान्छेहरू हो। हाम्रो काम गर्ने हुटुहुटी पनि के त भने सबै समग्र होइन एउटा मुलुकको जनताले चाहेको सरकार बनिरहेको बेलामा त सबैले सहयोग गर्नुपर्छ नि त होइन, त्यो कुरालाई हो। अब यो प्रतिपक्षबाट यो भएन ऊ भएन विरोधहरू आउँछ नै, तर सही मार्गमा चाहिँ सरकार चलेको छ, सही बाटोमा जान्छ, यसमा सबैले साथ दिन अनुरोध।
हस्, धन्यवाद।
लिनु हुँदैन भन्ने कुरा आम नागरिकको कुरा पनि हो। तर यो देश भ्रष्टाचारमा युक्त छ, यो देशमा धेरै समस्याहरू छन्। समस्याको समाधान विधिसम्मत तरिकाले सबैले विधिको शासन यो देशमा हुनुपर्छ भन्ने सबै नागरिकहरूको चाहना छ। हाम्रो पनि त्यही चाहना छ र हामीले संसदमा पनि हाम्रो भूमिका त्यही हुन्छ र त्यही आवाज हामी चाहिँ गुन्जायमान गराउँछौँ।
जस्तो तपाईँले यसो भन्दै गर्दा तपाईँहरूकै अध्यक्षको क्यान्टोनमेन्टको सम्पत्ति शुद्धिकरणमा जाने भन्ने विषय छ, कसरी हेर्नु भएको छ?
मान्यज्यू, जस्तै त्यो
आवश्यक हो अहिले?
अब यो कुरा तपाईँहरूले धेरै कुरा म पनि सामाजिक सञ्जालमा देखिराखेको छु। यो कुराको पछाडि धेरै तुक छैन, किनभने राज्यका चाहिँ निकायहरूले नै क्यान्टोनमेन्टमा गएर हरेक चाहिँ क्यान्टोनमेन्टका सदस्यहरूलाई भरपाई गरेर उहाँहरूलाई चाहिँ भत्ता वितरण गरिएको अवस्था हो। यसलाई मुद्दाका निम्ति मुद्दा बनाउने हो भने त जे पनि हुन्छ। सामाजिक सञ्जालमा देखेका छौँ, कतिपय हेर्नै नसकिने सुन्नै नसकिने कुराहरू पनि त्यहाँ छन्। तथ्य सत्य कुरामा यदि दोषी कोही पनि देखिन्छ भने कानुनी दायरामा आउनुपर्छ भन्ने स्पष्ट धारणा हो।
भनेको
क्यान्टोनमेन्टको बारेमा यो छानबिन चाहिँ हुनुपर्छ भन्ने तपाईँको माग हो।
जुनसुकै चिजमा पनि छानबिन गर्नका निम्ति राज्यलाई त खुल्लै छ नि। राज्यले त अझ चाहिँ हाम्रो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको हाम्रो चाहिँ पार्टीको संयोजकले त रोस्टममा उभिएर पनि भन्नुभएको छ, छानबिन मबाटै सुरु गर्नुहोस्, तर यो देशमा 46 सालभन्दा पछाडि सार्वजनिक पद धारण गरेका हरेकको चाहिँ अकुत सम्पत्ति छ भने छानबिन गरिनुपर्छ भन्ने कुरा भन्नुभएको छ। उहाँकै नेतृत्वमा भ्रष्टाचारका विरुद्धमा सामाजिक न्याय र सुशासनका लागि उहाँले हिम्मतका साथ काम गर्नुभएको भन्ने कुरा त आम जनतामा जगजाहेर नै छ नि।
गृहमन्त्रीको जग्गा होला, गृहमन्त्रीको जग्गा।
यो कुरा त तपाईँहरूबाट अझ प्रष्ट ढङ्गले तपाईँले राख्न सक्नुपर्छ।
भनेपछि क्यान्टोनमेन्ट प्रकरण संसदभित्र छिर्यो भनेदेखि तपाईँहरूले संसद अवरुद्ध गर्नुहुन्न।
क्यान्टोनमेन्टका कुरा मात्रै तपाईँ नगर्नुहोस् न, यो देशमा सार्वजनिक पद धारण गरेका जुनसुकै मान्छेहरू पनि दोषी देखिएछन् भने कारबाहीको दायरामा आउनुपर्छ। मेरै विषयमा छ भने पनि म तयार छु भनिसके पछाडि यसलाई किन विषय घुमाउनु पर्ने जरुरी छ है? ल धन्यवाद।
गृहमन्त्रीको त्यो जग्गा प्रकरण कसरी हेर्नु भएको छ सर?
अब यो त छानबिनको दायरामै छ, कानुनी कुरा हो, राज्यलाई चाहिँ त्यो अधिकार छ। यो हामी चाहिँ भ्रष्टाचारीहरूलाई जेलमा हाल्छौँ भनेरै बनेको सरकार हो। उहाँहरू हिजो सडकमा रहेरै गाली गरेरै उहाँहरू चाहिँ आलोचना गरेरै यो देशमा केही गरेनन् भनेरै उहाँहरू आउनुभएको छ। हामी सबैले आशा गरौँ राम्रो होस्, विधिको शासन चलोस्, राष्ट्र र राष्ट्रियताको सुरक्षा होस्, रक्षा होस् र सबै जनताको आत्मनिर्णयको अधिकार सुरक्षा होस्, सुरक्षित होस् भन्ने हो। विशेष गरी म चाहिँ यो व्यवस्था बदल्नका निम्ति लड्ने क्रममा गोली लागेर घाइते भएको योद्धा भएका नाताले शहीद परिवारहरूले जो अप्ठ्यारो बेहोरी राख्नु भएको छ, थुप्रै घाइते अपाङ्ग योद्धाहरू जो जनयुद्ध जनआन्दोलनदेखि जेनजी आन्दोलनसम्मका सबै घाइते अपाङ्गहरू, बेपत्ता योद्धाहरू र शहीद परिवारहरू सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। राज्य अभिभावक बन्नुपर्छ। संविधानमा, नीतिमा, ऐनमा, कानुनमा उहाँहरूलाई सम्मानपूर्वक बाँच्ने आधार सिर्जना गर्नुपर्छ र सबै अपाङ्गता भएका नागरिकहरूले, म आफैले सडकदेखि सदनसम्म बेहोरी राखेको छु, सबै अपाङ्गता भएका नागरिकहरूले जो अप्ठ्यारो सहनु परेको छ यसलाई सजिलो बनाउनका निम्ति नीति, ऐन र कानुनबाट यो राज्यले सम्बोधन गर्नुपर्छ र सबै नागरिकले सम्मानपूर्वक बाँच्ने आधार सिर्जना गर्नुपर्छ भन्ने मेरो आवाज छ।
जस्तो मान्यज्यू, तपाईँले यति भन्दै गर्दा 76को आरोपमा प्रधानमन्त्री र गृहमन्त्री अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, 5000को जिम्मा लिएका प्रचण्डको के होला?
धन्यवाद। तपाईँहरूलाई थाहा छ यो गणतन्त्र हजारौंको बलिदानबाट प्राप्त भएको हो। यही गणतन्त्रमा आज जेनजी नवयुवाहरूले आफ्नो सुन्दर भविष्य खोजिराख्नु भएको छ र यो खालको परिवर्तन भएको छ। न्याय प्राप्ति गर्नका निम्ति परिवर्तनका विश्वभरि संसारभरिको कुरा होस् या नेपाली इतिहासमा 104 वर्षसम्मको जहानीय राणा शासन होस् या 30 वर्ष पञ्चायतका होस् या चाहिँ तपाईँको चाहिँ 240 वर्षको राजतन्त्रात्मक शासन अन्त्य गर्नका निम्ति भएको न्यायपूर्ण सङ्घर्षका क्रममा भएका बलिदानलाई राज्यले ओनरसिप लिइसक्यो र हामी यहाँसम्म पुगिसक्यौँ। हामी अझ पछाडि फर्केर हामी राजनीतिक मुद्दा इस्यु बनाएर विवादमा लैजानु हुँदैन। हामीले पनि सकारात्मक सन्देश जनतामा दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।